नमस्ते सबैजनालाई, हामी भुमे नाचको अवलोकन गर्नको लागि जाँदैछौँ। यता मेरो साथी मनोज छन् अनि पल्लोपट्टि अमर छ, पछाडि चाहिँ तिमी पनि छौ, मनोज पनि छन्, पछाडि नवीन भाइ छ अनि नवीन भाइको साथी पनि छन्।
म पनि छु है।
हामी पाँचजनाको टोली चाहिँ भुमे नाचको अवलोकन गर्न जाँदैछौँ। See you soon. Finally हामी भुमे नाच भइराखेको ठाउँमा आइपुग्यौँ। यहाँ निकै व्यापक बाक्लो उपस्थिति छ। यहाँ
छिटो नाच्दछ र स्वयंसेवक साथीहरूलाई पनि यो लाइनलाई व्यवस्थित बनाउन म हार्दिक अनुरोध गर्दछु।
भुमे नाच भइराखेको छ। यहाँ चाहिँ यो नाच भइरहेको छ है। दर्शकहरूको बाक्लो उपस्थिति छ यहाँ।
मैले यो नाचको लहर, यो नाचको भिड देखिरहेको छु। यहाँ थोरै पुरुषहरू, भाइहरू थोरै भित्र राखिदिन उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला नाचको यो लहर बढेको छ, सहभागिता बढेको छ। थोरै भित्र राखिदिन उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
निकै राम्रो मगर ड्रेसमा सजिएर यहाँ बाहिरको उपस्थिति हेर्नुहोस्, यहाँ उपस्थिति निकै बाक्लो छ। यहाँ यति धेरै बाक्लो उपस्थिति छ। यहाँ मनोज साथीले पनि यसको अवलोकन गरिराखेका छन्, यहाँ मजाले राखेका छन् भुमे नाचको।
निकै रहर चलिरहेको छ विगत तपाईँको यो लाइन, यो लहरले
भुमे नाचको पनि विभिन्न तालहरू हुन्छ, फर्किने ताल, उठ्ने, बस्ने।
आज मौलिकपन र आज यो संस्कृतिसँग जोडिएको पर्वको रूप दिइरहेको छ र आदरणीय दर्शकहरू पनि उत्तिकै उत्सुक रूपमा सहभागिता गर्नुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको लाइन थोरै।
र मान्छेहरूको सङ्ख्या धेरै भएर, नाच्ने मान्छेहरूको सङ्ख्या धेरै भएर यो चाहिँ ठाउँ कम भए जस्तो छ यहाँ।
भित्रै गएर हानिदेऊ न।
भित्र नजाने, लाज लाग्छ।
के न यसो सर गराउने हानी के।
निकै बाक्लो उपस्थिति छ यार भुमे नाचको। आज पाँचौँ दिन पनि हो, आज अन्तिम दिन पनि हो, त्यो भएर पनि यहाँ उल्लासमय जनमानसको उपस्थिति देख्न सक्छौँ। त्यसै गरी नाच्ने मान्छेहरूको भुमे पर्वमा नाच्नका लागि मगर ड्रेसमा सजेर आउनुभएका चेलीबेटीहरू पनि देख्न सक्छौँ। निकै बढी भएर नाच्ने ठाउँकै अभाव भएको हो कि जस्तो पनि हामी त्यो खालको आभास गर्न सक्छौँ। ब्याकवार्डमा हुनुभएका चेलीबेटीहरूले तालमा ताल मिलाएर नाच्न सकिराख्नु भएको छैन। तथापि अगाडिका चेलीबेटीहरू र दाजुभाइहरूको निकै राम्रो कम्बिनेसन मिलेको छ यहाँ। घोराइमा लागेको मेला हो यो। थबाङका सक्रिय बुद्धिजीवीहरूको अगुवाईमा भएको भुमे मेला हो यो। रोल्पाको थबाङमा नि रोल्पामा निकै प्रसिद्ध भुमे नाच हुने ठाउँ हो रोल्पाको थबाङ पनि। थबाङबाट बसे सारेर घोराइ आउनुभएका अग्रजज्यूहरूको नेतृत्वमा यो नाच पनि यहाँ सञ्चालन भइराखेको छ। घोराइमा पनि निकै बाक्लो उपस्थिति छ है, मैले बारम्बार भनिराख्नु नपर्ला। अझै आउने क्रम जारी छ। निकै गर्मी छ, अब गर्मी बिस्तारै हट्ने क्रममा छ, त्यो भएर मान्छेहरू पनि बिस्तारै थपिने क्रममा छन् जस्तो मलाई लाग्छ। I hope गर्मी बिस्तारै घट्ने क्रममा छ, मान्छेहरू चाहिँ बढ्ने क्रममा छन्। के भन्न चाहन्छौ मनोज? मनोज कस्तो लागिरहेछ यो?
एकदम राम्रो लागिरहेको छ भूमि नाच हेर्न आएको आज, एकदम राम्रो।
राम्रो लागिरहेछ? राम्रो लागिरहेछ होइन त? यो नाचिराख्दा अहिले यहाँ विश्राम भइसक्यो। नाच्दा नाच्दा थकित भएर एकछिन चाहिँ विश्राम भयो। अब एकछिनपछि फेरि पुनः नाच सुरु हुन्छ। यो अवगत गराउन चाहे तपाईँहरूलाई। के छ, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ।
हो
यस्तो अवसरहरू फेरि पनि मिलोस्। जिन्दगीमा पहिलोचोटि
हो एकदम।
यो भुमे मेला हेर्न अवसर प्रदान गर्यो, त्यसको लागि धन्यवाद है।
यस यस welcome.
तिमीले नबोलाएको भए सायद मैले यो मौका मिस गर्थेँ होला।
Yeah
तिमीले गर्दा चाहिँ आज म यो ठाउँमा भुमे मेलालाई प्रत्यक्ष रूपमा अवलोकन गर्न पाएँ, आफ्नो कला संस्कृतिको बारेमा थपकै कुराहरू सिक्न पाएँ। एकदम खुसी छु।
okay okay. ल ल, मनोज छन् यहाँ, नवीन भाइ छन् यहाँ, सुन्दरीहरूको पनि आगमन छ यहाँ। शिरमा सिउँदो सजिएकादेखि ल्याएर शिरमा सिउँदो सजिन बाँकी रहेका मान्छेहरूको निकै भिडभाड छ यहाँ। ऊ चाहिँ भोकले मर्नै आँट्यो अरे, त्यो भएर हामी खाजा खान छिर्दैछौँ अब यहाँ। भोकले मर्न आँट्यो ऊ चाहिँ, अब खाजा खान छिर्दैछौँ यहाँ हामी।
पकौडा कसरी हो दाइ? ए ल 50 रुपियाँ ल्याउनु त पहिला, 50 रुपियाँ खाऊँ, पछि
यस्तो मिठो मिठो छ यहाँ। साउनी चाहिँ त्यहाँ हुनुहुन्छ। भोक लागेकै हो त, भोक लागेकै हो।
50 रुपियाँको ल्याउनु न पहिला, पछि थप्छौँ।
हाम्रो असै साहबलाई भोक लागे जस्तो छ।
अझ भोक लाग्दैन र?
असै साहबले ड्युटीमा खटिएर भोक लागे जस्तो छ। यहाँनिर टक्क खाजाहरू चाहिँ यस्तो प्रकारको छ यहाँ। मेला भर्नको लागि मान्छेहरू आउने क्रम जारी छ भने फर्किने क्रम पनि जारी छ। देख्न सक्नुहुन्छ मेला भर्नको लागि मान्छेहरूको भिडभाड निकै छ यहाँ। लाभ लस्कर लागेर मान्छेहरू यहाँ मेलाको अवलोकन गर्न आइराखेका छन्। आउने क्रम जारी छ, आउने क्रम जारी छ गाइज। केटाहरूले गीत गाउँदैछ यहाँ, हामी फेरि मेला अवलोकन गर्न जाँदैछौँ। गाउन गाउ गाउ, फेरि गाउन,
फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
स्याबास, उसले गाउन भाइ फेरि वान्स मोर।
भाइले हो गीत निकाल्नेको।
गीतै बिर्स्यो। सानो नानीले भुमे नाच, निकै राम्रो भुमे नाच नाचिराखेका छन्। हाम्रो साली नानीले, मामाको छोरीलाई साली नै भन्छन् हामी मगर भाषामा, मगर कल्चरमा। साली बिचमा पुरिसकेका छन्। आज मगरहरूको भुमे नाचको पाँचौँ दिन हो आज। हाम्रो गोविन्द निकै सरल पत्रकारज्यू हो उहाँ, गोविन्द खड्काज्यूले पनि यहाँ भिडियो कैद गर्दै हुनुहुन्छ। मलाई उहाँलाई पनि कैद गर्न चाहे। गोविन्द खड्काज्यूले यहाँ भिडियो बनाएर भ्याइसक्नु भएको छ। गोविन्द खड्काज्यू सर निकै राम्रो, बिहान टिकटकमा कुरा भएको, अहिले भेट पनि भयो। निकै राम्रो पत्रकार सर, सरल स्वभावको पत्रकार हो उहाँ। मलाई निकै राम्रो मनपर्छ उहाँ, घोराइमा आबद्ध पत्रकारहरूमध्ये। हाम्रो असै साहबले भिडियो बनाउन व्यस्त हुनुहुन्छ। Has currently busy right now.
यहाँ विपना नाच्न आइसकेछ।
मेरो मनोज साथी पनि छन् यहाँ। मनोज साथीको पछाडि निकै राम्रा सालीहरू पनि छन् यहाँ हाम्रा। मलाई लाग्छ सङ्घारी जस्तो पनि लाग्छ, तर
टिक्का लगाएर पानी
निकै व्यापक छ यो भुमे नाच। यो भुमे नाच पनि दुई ठाउँमा लागिराखेको छ, एउटा यहाँ लागेको छ बडारामा, अर्को चाहिँ बस पार्कमा। दुई ठाउँमै माहौल निकै उत्साहजनक छ। भुमे नाचको अवलोकन गर्नका लागि आएका दर्शकहरूको उल्लासमय उपस्थिति छ यहाँ, देख्न सक्नुहुन्छ। निकै ठुलो भिडभाड छ यहाँ, भिडभाड चाहिँ निकै व्यापक छ। राम्रा राम्रा सालीहरू पनि छन् यहाँ, हाम्रा मामाका छोरीहरू। हामी ठ्याक्कै फेरि बस पार्कको भुमे नाच हेर्न आएका छौँ। घोराइको बस पार्कको यो घरको पछाडि व्यापक भुमे नाच भइरहेको छ। एकछिन पछाडि जान्छौँ हामी त्यहाँ।
अहिले हामी अर्को ठाउँको भुमे नाचमा आएका छौँ। घोराईको बस पार्कको भुमे नाच हो यो। अहिले प्रदर्शनमा भइ आइराखेको यो मोबाइलमा कैद गर्दैछु मैले। ओइ होइ ओइ होइ, निकै राम्रो सालीहरूको यो नाच, सालीहरू भाउजूहरूको नाच यो, मामाका छोरीहरूको नाच, मामाका छोरीहरू, सालीहरू, भाउजूहरूको नाच यहाँ प्रदर्शन भइराखेको छ। त्यो नाचलाई मैले यहाँ कैद गर्दैछ भेनाले, देवरले। उपस्थिति बाक्लो छ यहाँ। माइजूहरूको नाच पनि निकै राम्रो छ यहाँ। सालीले निकै राम्रो नाच प्रस्तुत गर्दैछन् यहाँ। सालीको नाच निकै राम्रो छ। साली नाच, सालीको मिठो हाँसो, साली यता हेरेर हाँस्दै भेना खुसी हुन्थ्यो। हामी बसेको बिचैमा राम्रा राम्रा सालीहरूको पनि आगमन भएको छ। निधारमा म सेतो टिका लाएर भन्दै थियो, होइन रहेछ, पिम्पल पो रहेछ कहाँ चाहिँ। सही हो, सही हो। यो टुप्पानेर राखेको चाहिँ असार मसान्तमा गएर ताकुरामा गएर टिपेर ल्याएको फुल हो भन्न खोजेको कस्तो भने एकदम उच्च पहाडमा अलि माथिल्लो भेगमा गएर अघिल्लो रात गएर बास बसेर टिपेर ल्याएको फुल चाहिँ यो भूमिथानको शिरमा सजाइएको हुन्छ र यसैलाई परिक्रमा गरेर प्रकृतिको पूजा गरेर भूमे नाचको सुरुवात हुने गर्दछ। र आज अन्तिम दिन हो, पाँचौँ दिन। सालीले भेनाजुलाई नमस्ते गरेकी छिन्, that's good. अनि अब अहिले चाहिँ यो विश्राममा छ, अब एकछिन पछाडि फेरि पुनः सुचारू हुन्छ जस्तो मलाई लाग्छ। नाच्दा नाच्दा थकित भएर अहिले विश्राम भएको छ केही समय। ड्रेसले गर्दा हो कि किन आज त सालीहरू राम्रा राम्रो भएका छन् सबै सालीहरू।
हुन्छ, सन्चै हुन्छ। कहिले आउनु भयो? ए मनोज, किन बोल्दैनौ तिमी?
अब सालीहरू घर जान आँटे जस्तो छ। केही समय रोकिएको नाच अब फेरि सुचारू हुँदैछ जस्तो मलाई आभास हुँदैछ। यहाँ यो भूमेथान छ जो यहाँनिर यसैको परिक्रमा गरेर भुमे नाच नाच्ने गरिन्छ। फोटो सेसनको कार्यक्रम पनि यहाँ भइराखेको छ अहिले चाहिँ। अब भुमे नाच्नको लागि फेरि आफ्नो ठाउँमा उभिसक्नु भएको छ, आफ्नो ठाउँमा खडा भइसक्नु। अब फेरि पुनः भुमे नाच सञ्चालन हुन्छ जस्तो मलाई आभास हुँदैछ। ए आफ्नो ए सरी सरी सरी, माफ पाऊ है हजुर, सरी। अब नाच फेरि पुनः रूपमा सञ्चालन हुँदैछ। यहाँ निकै मिठो हाँसो छ, यहाँ मन्द मुस्कान, निकै मिठो हाँसो, भेनालाई ढोक पनि गरेको यो देख्न सक्छौँ।
अब बिस्तारै बिस्तारै नाच्ने मान्छेहरूले आफ्नो ठाउँ ओगट्ने क्रम जारी छ, लाइन मिलाउने क्रममा हुनुहुन्छ। अघि न एकदम छरिएर रहेको जनमानस अहिले लाइनमा समायोजन हुँदैछ। अब लगत्तै फेरि भुमे नाचलाई हामीले देख्न पाउनेछौँ। मलाई लाग्छ साँझ पर्नै आँटेको छ। घडीको सुईले लगभग 7 बजाइसकेको छ। 7 बजाएर पनि अझ बढी मिनट, 7 बजेर 10 मिनट गइसकेको छ। अब यो अन्तिम आजको लागि अन्तिम चरणको भन्दा पनि अब यो वर्षको लागि अन्तिम नै हुन सक्छ यो। अब आफ्नो ठाउँमा समायोजन भइसक्नु भएको छ। अब फेरि पुनः भुमे नाच सञ्चालन हुन्छ। अब नाच्न सुरु हुने आँट्यो। यहाँ कोही कोही निधारमा सेतो टिका लगाएर नाच्नेको पनि हामी देख्न सक्छौँ। निधारको सेतो टिका हामी मगरहरूको पहिचान पनि हो जस्तो मलाई लाग्छ। प्राय मगरहरूले रातो टिकाको रूपमा सट्टामा सेतो टिकाको प्रयोग गर्दछौँ र इभन कि हामीले पनि दसैँको बेला रातो टिकाको प्रयोग नगरिकन सेतो टिकाको प्रयोग गर्ने गर्दछौँ। देख्न सक्नुहुन्छ निधारमा सेतो टिका लगाएर यो आफ्नो भुमे नाचले प्रस्तुत गर्दै हुनुहुन्छ। मगर साइनोमा साली भन्नुपर्छ, मामाको छोरी हुनुपर्छ सायद उनी, साली हुनुपर्छ उनी, होइन नवीन? निकै चाँदीको बाहिर ढक्कनले सजिएको दापमा खुकुरी राखेर स्वयंसेवक रूपमा खटिराख्नु भएको छ हाम्रो भाइ। मन मिठो मुस्कानको साथमा दाँत बाँध्नु भएको छ। मलाई लाग्छ लाउरेको तयारीमा हुनुहुन्छ उहाँ। स्वयंसेवकज्यूहरूले यहाँ ठाउँको म्यानेज गर्दै हुनुहुन्छ नाच्नको लागि। हामीलाई बिस्तारै पछि हट्ने क्रममा छौँ हामी। फाइनल्ली नाच सुरु भइसकेको छ। अब गालामा यसरी मगरको लोगो लगाएर पनि नाच स्वयंसेवकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ उहाँ। र कानमा यो खालको यो गहनाको नाम के भन्छ थाहा भएन, तर कानमा यो कानमा चाहिँ निकै ठुलो खालको गहना लगाएको हामी देख्न सक्छौँ। अब यो नाच्दै नाच्दै यो फनक्क यो भूमेथानले एकचोटि घुमाएपछि नाच सकिन्छ अरे। अब नाच लगभग लगभग अन्तिम चरणमा पुग्दैछ आजको भुमे नाच। सानो नानीहरूको पनि यो भुमे नाचप्रतिको लगाव छ, निकै राम्रो हो यो। आफ्नो संस्कार र संस्कृति जोगाउनको लागि नानीहरूको पनि निकै ठुलो then हुनेछ भविष्यमा। आमाहरू गहनामा झपक्कै सजिएर भुमे नाच प्रस्तुत। यहाँ चाहिँ यसरी यसरी सिम्बल हान्ने काम पनि हुँदैछ जस्तो लाग्छ मलाई। यसरी यसरी नेपालको झन्डा अनि मगर सङ्घको लोगो उहाँले गालामा हानेको चाहिँ मगर सङ्घको लोगो हो जस्तै मलाई लाग्छ, किनकि म पनि मगर भए हुनाले यति कुराको नलेज चाहिँ छ मलाई। अब यसरी घुम्दै हुनुहुन्छ। एक फन्को मारेपछि आजको नाचलाई समापन गर्ने तयारीमा हुनुहुन्छ उहाँहरू। अब गोलो घेरा बिस्तारै लस्करको रूपमा परिणत हुँदैछ। गोलो घेरा विभाजन भएर बिस्तारै यो गोलो घेरा पछि पछि पूर्णतया यसरी यो तेर्सो बन्नेछ। अघि नसम्म गोलो घेरा भएको यहाँनिर गोलो घेरा बनाएर नाचिराख्नुभएका हाम्रा मामाहरू, माइजूहरू, सालीहरू, भाउजूहरू अहिले पूर्णतया यसरी यो गोलो घेरा अहिले यो भूमेथानलाई परिक्रमा गरिराखेको गोलो घेरा अहिले यसरी यसरी घुमेको छ। यसरी एक फन्को लगाएर पर पुगेपछि पर छेउमा पुगेर अनि यसरी फर्किनु पर्ने हुन्छ र आजको भुमे नाच समापन हुनेछ। र पछिबाट एक फन्को लाएर त्यहाँनिरबाट आइसक्नु भएको छ। अब अन्तिम अन्तिम चरणमा छ आजको भुमे नाच। यो भवनको पछाडिबाट एक फन्को लाएर उहाँहरू त्यहाँ आइसक्नु भएको छ। अब फेरि पूर्णतया अघिसम्म गोलो विभाजन भएको, अब गोलो फेरि बन्दैछ यहाँ। अब फेरि पूर्णतया गोलो घेरा बनाएर गोल बनाएर फेरि भुमे नाच प्रस्तुत हुँदैछ। निकै मिठो मुस्कान पनि देख्न सक्छ हामीले यो बिचमा। मामाको छोरीको मुस्कान निकै मिठो छ। चस्मा चस्मामा सजिएकी मान्छे, लेकबाट टिपेर ल्याएको बुकी फुल शिरमा सजाएको हुनुहुन्छ उहाँले। मगर ड्रेसमा चट्ट सजिनु भएको छ उहाँहरू, शिरदेखि पाउसम्म चट्ट सजिनु भएको छ। मगर ड्रेसमा सजेर आउनु भएको छ उहाँहरू। अब निकै चिटिक्क पर्नु भएको छ। मन्द मुस्कान, मामाको छोरीहरू, मेरो सालीहरू, भाउजूहरू, जेठी भए भाउजू, कान्छी भए साली पर्नुहुन्छ उहाँहरू हाम्रो मगर साइनोमा। मलाई लाग्छ लगभग लगभग अन्तिम चरणमा छ यो नाच। मिठो मुस्कानको साथमा निधारमा सेतो टिका अनि यो खालको भूमि नाच छ उहाँहरूको। हाम्रो मगर संस्कृतिप्रतिको यो लगाव, यो then भावी पुस्ताले सम्झिरहनेछ। मलाई लाग्छ अब अन्तिम अन्तिम चरणमा पुग्दैछ आजको यो भुमे नाच। कसैको त भुमे नाचको रहर पुगिसकेर फेरि फर्किँदैछन् यहाँ। अब यो यसरी फर्केको नाच अब फेरि यता फर्किँदैछ। अनेक थरीको ताल हुन्छ यो। यो ताल सम्बन्धी मलाई त्यति विस्तृत रूपमा ज्ञान त छैन। नाच सक्यो जस्तो मलाई आभास हुँदैछ। अब हामी यात्रा तय गर्छौँ। आजलाई यति नै। खुकुरी देखेर मलाई डर लाग्यो, खुकुरीले छप्पै पार्नुहुन्छ कि भन्ने जस्तो लाग्यो। स्वयंसेवक भाइको अनुरोधले हामी सहर्ष स्वीकार्दै अब पछाडि लाग्दैछौँ हामी। फोटो सेसन पनि चल्दैछ यो बिचमा। अब भुमे नाच लगभग समापन भएको छ। अब हामी लाग्छौँ आफ्नो बाटो। कसै कसैको त बढी फाउन्डेसन पनि देख्न सक्छौँ हामीले अनुहारभरि। वाउ, यो चाहिँ मेला भइराखेको ठाउँ हो। मेला भइराखेको ठाउँबाट अब हामी ओह्रालो लागेर यात्रा तय गर्दैछौँ। अब हामी आजलाई यो वर्षको भुमे नाच हेरियो। बल्ल बल्ल धोएको जुत्ता यो पानीमा चिप्लेर भिज्ने पो हो कि भन्ने खालको डर पनि छ हामीलाई। तथापि बाटोले क्रस गर्दैछौँ, खोलाले क्रस गर्दैछौँ हामी। आउने जाने दोहोरो प्रक्रिया छ यहाँ। फाइनल्ली लास्टमा उहाँ भुइँमै खुट्टा हाल्न सफल हुनुभयो। निकै राम्रो झोला यो। फाइनल्ली चप्पल लाउनुको फाइदा चाहिँ यो हो। यसरी जुत्ता यसरी बाटो क्रस गर्दैछौँ हामी, बाटो क्रस गर्दैछौँ हामी। फाइनल्ली हामी खोलाले क्रस गर्न सफल भयो। सबै आफ्नो घरतर्फ फर्किने तयारीमा छन्। अब देख्न सक्नुहुन्छ भुमे नाच पनि भइराखेको छ अझै, तर प्राय मान्छेहरू फर्किने क्रममै छन्। मेरो साथीहरू हतार हतारमा अगाडि गइसकेको छ, तर पनि म उनीहरूको पछाडि पछाडि उनीहरूलाई फलो गर्दैछु। फाइनल्ली मैले भेटाइ पनि सकेको छु। अब हामी सँगैको सहयात्रा गर्नेछौँ। यो अगाडिको घोराईको बस पार्क। अब आजको भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु।